तपाईँको त कानको अपरेसन गरिदिनु पनि नाकको गर्दै क्या हो?
एकदमै राम्रो भएको थियो अपरेसन पनि है, तर कान चाहिँ राम्रो भएन। किन हो?
तपाईँको चाहिँ कानले कामै गरेन होइन, त्यसको साथ यो हालिदिनु भन्नु। सो गाइज, हामी चाहिँ काब्या दिदिको कान यो फिट गरिदिन लाग्दैछौँ। के भयो? यता आउनु।
यार।
मेरो चारवटा हात भयो त्यसरी बोक्नु। कसरी बोक्नु?
ए रुको रे।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई चेत ब्लगमा। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चो छैनौँ। हामी आज देख्न सक्नुहुन्छ कान कोट्याएर बस्नु भएको।
कान चिलाएर मर्न लागिसक्यो साथीहरू होइन, कान कन्याउँदा कन्याउँदा पुरै घाउ भइसक्यो। आज रातभरि सुतेको छु म, कन्याउँदा कन्याउँदा पुरै कन्याएको छ आज चाहिँ।
हामी चाहिँ सन्चो नभएर अब चेकअपको लागि जाँदैछौँ होइन। काब्या दिदीको चाहिँ कानको चाहिँ प्रेग्नेन्सी टाइममा अपरेसन गरेर झन् कानले दुःख दिएको दिएकै छ होइन। तपाईँको त कानको अपरेसन गरिदिनु पनि नाकको गर्दै क्या हो?
अब आजभोलि नेपाल हस्पिटल जाँदा पनि एउटा खुट्टा फ्र्याक्चर भएको भन्छ, अर्को खुट्टा प्लास्टिक सर्जरी गर्दा
मलाई त शङ्कै लाग्छ, आज डक्टरलाई राम्रोसँगले सोध्दै कानको गरेँ कि नाकको गरेँ भनेर।
गरेको यही हो यहाँ काटा।
के त माथिबाट यसो डाम मात्रै बनाइदियो कि
यार म चिलाएर मर्नु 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 भइसक्यो।
यो होइन, झन् अपरेसन गरेको झन् गाह्रो भइरहेछ होइन। यो के गर्यो कसरी गर्यो भनेर आज चाहिँ हामी,
प्रेग्नेन्सी जर्नी मलाई कानले लास्टो दुःख दिइरहेको साथीहरू,
तर प्रेग्नेन्सीमा कति मान्छेलाई कान नसुन्ने हुँदो रहेछ नि, नगरे हुँदैछ।
बेकार गरेछ यार, मलाई लास्टो रिग्रेट हुन्छ यार।
सो त्यही हो, आज चाहिँ चेकअपको लागि जानुपर्ने छ। उहाँ धेरै दिन भयो कान चिलाएको, कान दुखेको भन्नुभएको होइन।
कान चिलाएर धेरै दिन भइसक्यो। अस्ति हामी के अरे फलोअपमा जाँदाखेरि पनि के अरे हस्पिटल जानु पाएन नि त, त्यही भएर आज चाहिँ अब शङ्करबाट अलिकति सन्चो छैन, त्यही भएर आज म चाहिँ मेरो भाइलाई लिएर जाँदैछु हस्पिटल।
तपाईँले मलाई लिएर होइन, मैले चाहिँ तपाईँलाई लिएर जाँदैछु।
ए भाइले चाहिँ जाउँ जाउँ भन्ने है, अति नै भइसक्यो तपाईँ गयो भने त्यस्तो पाराले।
मेरो पछाडि बसेर जाने भन्छ मलाई लाग्ने। मेरो बाइकको चाबी खै
ए कहाँ यस्तो भित्र नि
यहीँ छ। सो गाइज, हामी चाहिँ आज हस्पिटल जाँदैछौँ। कानको पुरै वारपार कान सुन्ने बनाएन भने त्यसको कानबाट चोरेर कानको जाली नै निकालेर तपाईँ हाल्नु पऱ्यो, तर कान चाहिँ सुन्ने हुनु पऱ्यो भन्नु। तर कान नसुन्ने पनि फाइदा छ हो गाइजहरू, किनभने कतिपय कुरा अब रिस उठिरहेको बेलामा कुरा काट्नु पऱ्यो भने, रिस उठेको बेलामा गाली गर्नु पऱ्यो भने भक्कु मार गाली दिने, तर अलिक बिस्तारै गाली दिने होइन, थर्काउने रिसाउने, तर हाँसी हाँसी गाली गर्ने कि गरेर भइदिन्छ नबुझेपछि। यो चाहिँ फाइदा हो होइन। मस्त थर्काइदियो, हाँसेर बसिदियो। अनि त्यसपछि अनुहार चाहिँ रिसाएको जस्तो नबनाउने, खुसाएको जस्तो बनाउने, अनि थर्काउनु थर्काउने, अनि चुप लाएर मनलाई शान्ति, आफूलाई पनि शान्ति, उसलाई पनि रिस उठ्दैन, आनन्दै छ। कान नसुनेको एउटा चाहिँ फाइदा छ, बाँकी सब घाटा। बिचरालाई सुत्न बस्न नै गाह्रो छ अरे, रातभरि सुत्न सक्दैन कान चिलाएर भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर फलोअपको लागि जाँदैछौँ। अनि के भएको खासमा भनेर हस्पिटल गएर बुझ्नेछौँ। र कान पुरै रातभरि पनि यस्तै हो क्या,
शङ्करबुढामा कति गरेको भनेर
कानको तपाईँको जाली नै बाहिर निस्केला नि, फेरि भित्रको मिसिन नै निस्केला।
डराइरहेको थिएँ। आफ्नो चिलाएर कस्तो त्यो आउट अफ कन्ट्रोल भइसक्यो कि चिलाएको चिलाएको गर्थ्यो, नगर भने पनि भइरहेको चाहिँ नङ्गै भित्र छिराएर गिची गिची गराएको गर्छ सँगमा डराएको थिएँ।
छ्या, एकदम नाजुक अवस्थामा छौँ गाइस, त्यही भएर अब चाहिँ हामी गइहाल्छौँ।
फाइनली हम आ गए करुणा हस्पिटल।
इमर्जेन्सीमा जाने हो, इमर्जेन्सीमा जाने हो,
होइन के इमर्जेन्सी के भएर मलाई I am very normal.
सिधै लगाएर बेडमा भर्ना गरिदिनु।
त्यहाँ म्याम भएको यसो अनुहार देखाएर अनि म्याम मेरो कान हेरिदिनु भन्यो, अनि सरलक्क आउने। यार मेरो दिदी पनि यहीँ जब गर्नुहुन्थ्यो होइन, डेन्टिस्ट हो उहाँ चाहिँ। अब उहाँले चाहिँ यहाँ काम छोडिसक्नु भए पनि हाम्रो म्यामसँगको सम्बन्ध चाहिँ सुमधुर रहेको छ अझै पनि।
त्यही सुमधुर भएर
सो हामी चाहिँ करुणा, मेरो अपरेसन गरेको चाहिँ यहीँनिर हो होइन, एकदमै राम्रो भएको थियो अपरेसन पनि है, तर कान चाहिँ राम्रो भएन। किन हो
अपरेसन चाहिँ राम्रो भयो, तर कान चाहिँ राम्रो भएन।
यार?
देख्नै सक्नु राम्रो।
म्याम पो हुनुहुन्छ कि हुनुहुन्न? हिजो फोन गरेको थिएँ, हिजो हुनुहुन्न रहेछ, आज चाहिँ हुन्छु भन्नुभएको थियो है।
ले
म्याम चाहिँ हुनुहुन्न रहेछ साथीहरू, अब म उहाँलाई कल गर्छु। आज चाहिँ हुन्छु आउनु भन्नुभएको थियो है, फोन पनि गरेन फेरि आउनुला।
सेट भइहाल्यो नि।
घाटा लाग्ने भयो त।
त हौ।
फोनै उठाउनु त हौ, के गर्ने होला है।
तपाईँको चाहिँ कानले कामै गरेन होइन, त्यसको साटो यो हालिदिनु भन्नु। सो गाइज, हामी चाहिँ काब्या दिदिको कान यो फिट गरिदिन लाग्दैछौँ।
यो कानको जाली चाहिँ यो भयो, यो
तपाईँको त्यो कान काम छैन, यो फिट गरिदिनु भन्नु न।
त्यही हाल्नु पर्ला जस्तो यार।
अब चाहिँ हाम्रो कान फेरिदिने विचारमा छौँ।
होइन, तर कतिजनाको चाहिँ यो प्रेग्नेन्सी सुत्केरीमा चाहिँ कतिको आँखा नदेख्ने या धम्को देख्ने, कसैको चाहिँ कान नसुन्ने प्रब्लमहरू हुन्छ अरे कि।
सो हामी चाहिँ एकदम वेटिङमा छौँ।
उहाँको फोन रिसिभ भएन है।
डक्टरले नि त्यस्तो हेडफोनहरू लाउँछ?
अनि त्यो त हामीलाई चाहिँ लगाइदिनु हो, हाम्रो कान सुनाइ जाँच गर्ने बेलामा कि।
ए, हेडफोन लगाएर नि सुनाइ चेक गर्ने?
त्यो यस्तो सानो सानो आवाज आउँछ नि, सुनाइ छ कि छैन, त्यो सुनाइ चेकअप गर्ने बेलामा लगाउने, हामीले चाहिँ लगाउँदैन।
ए, हामी चाहिँ स्टिल वेटिङमा छौँ।
यो के के भयो है, मलाई नि किन भयो भगवान्ले म माथि किन यति धेरै अत्याचार गर्नुभयो होला है शिव।
हामी चाहिँ डक्टरको वेटिङ गर्दा गर्दा
साथीहरू, हामी त कुरा कुरै भएन है, फोन गरेर आउनु पर्ने चाहिँ। अब हिजो नि फोन गरेको थिएँ, कति फोन गर्नु भनेर चाहिँ
डक्टरले आफ्नो कानै त्यहाँ छोडेर जानुभएको छ नि, कानै सुन्नु भएन होला।
कति फोन गर्नु, फेरि फोन ननस्टप फोन गर्नु अप्ठ्यारो लाग्छ आफूलाई पनि। हिजो गरेको थिएँ नि, अब आज चाहिँ 10 बजेपछि आउनु जस्तो लागेको हुन्छ भन्नुभएको थियो, त्यही भएर आइहालेँ लाज पचाएर। नरहेछ, अब म के गरौँ, दुई तिनचोटि फोन गरेँ, रिसिभ पनि गर्नु भएन।
हामी चाहिँ वेटिङमा छौँ,
माथि केही इमर्जेन्सी केही केसहरूमा जानुभएको छ कि अपरेसन सपरेसन थियो होला जानुभएको छ कि, त्यही भएर म एकछिन काम डाउन भएर बसिरहेको छु।
हामी चाहिँ पर्खिँदैछौँ।
किनभने मेरो चाहिँ पहिला त्यस्तो धेरै प्रब्लम त थिएन कि कानको होइन, तर मेरो काई मेरो पेटमा आएदेखि प्रेग्नेन्सी जर्नीदेखि होइन कानले यति धेरै प्रब्लम दियो है। त्यतिखेर त म कान कस्तो डुम्म भएर केही नसुन्ने भएको थियो नि त प्रेग्नेन्सीमा। अनि फेरि प्रेग्नेन्सी हुनु बित्तिकै बाबु 1 वर्ष हुनु बित्तिकै मैले चाहिँ कानको अपरेसन गरेँ कि। त्यसपछि अब दिव्या प्रेग्नेन्ट भयो नि त, अनि फेरि दिव्या सुतेर यताउति हुन्छ, फेरि बच्चा के के भएन होइन, त्यसपछि फेरि टाइमै मिल्दैन भनेर मैले हतारपत्ता अपरेसन गरिहालेँ जाने बाटो भएर है। रिग्रेट भइरहेको छ मलाई साथी, के गर्नु। पहिला त्यस्तो समस्या थिएन होइन, कान चाहिँ म त झन् अपरेसन गरेर झन् मलाई कानले यति धेरै दुःख दिइरहेँ, अरूभन्दा पनि डर लागिरहेको, कान नसुन्ने भयो भने के गर्ने होला, मलाई मान्छेले कति हेला गर्छन् भनेर सोचिरहेको छु। ए टेन्सन लागिरहेको।
आयो, कान नसुन्ने हुन नि फाइदा छैन कतिपय कुरामा त।
कहिलेकाहीँ त यो घरमा गुजुङ गुजुङ देखेर चाहिँ कान बहिरै हुन मन लाग्छ होइन, नत्र चाहिने मात्रै सुन्नु मात्रै लाग्छ।
आयो,
दिव्याको पनि कानको अपरेसन गरेको कि के अरे एउटा कानको चाहिँ, तर उसले चाहिँ पाटन हस्पिटलमा गरेको थियो, तर उसको त एकदम राम्रो रिकभरी भयो होइन, तर मेरो चाहिँ किन भएन।
त्यो त पहिले गरेको थियो यार, उसको त एकदम नर्मल भएको थियो, तर उसको पहिला कान नै नसुन्ने भएको थियो नि सुरु सुरुमा, त्यही भएर।
त्यही त
हामी चाहिँ आज हस्पिटल आएको मात्रै भयो, हाम्रो डाक्टर शोभाजी हुनुहुन्न रहेछ।
कानै डुङ्गो भएर आएर यता कानै डुङ्गो भएर आएर हिँड्नै अल्छी लाग्छ है, हिँड्ने बेलामा फेरि आज
यो मैले यहाँ शीतलमा राखेको बाइक कसले लगेर घाममा राखिदियो यार, त्यसको हातलाई त बिचरा गाडी ल्याउनलाई झिकेको थियो होला, बाटो बन्द भएर।
कुन चाहिँ जाने बाटो भयो
यस्तो टटेलपुर घाममा सिट यस्तो पोल्छ नि, आमामा ठेलै उठ्छ। यार कुन पापीको अरे यार, मेरो सराप लागि जाओस्, तँलाई त लुतै लागि जाओस् मेरो बाइक छुने। बाइक चाहिँ एकदम तात्या रहेछ, कुन चाहिँले देखिसकेन यो बाइकलाई। हाम्रो बाइक चाहिँ एकदम रन्क्या, एकछिन बस्नु पऱ्यो जस्तो लागेपछि अनि चढ्नु पऱ्यो भनेर बसेको।
यार, फेरि दुःख पाएँ नि त यार, फोन गरेर आउनु पर्ने थियो।
यस्तो चर्को घाम लागिरहेछ, गर्मी सुरु हुन्छ कि जाडो हुन्छ आँखा पनि खुल्न सकेको छुइनँ म चाहिँ।
तर मेरो लागि त गर्मी ठिक यार, म जाडो महिना आयो कि रुगा के के लाग्छ है, कहिले सन्चो हुँदैन,
चिम्सी आँखा हुनु पनि गाह्रो छ यार। जाडो महिना ठिक हो मेरो लागि त,
चिसो लाग्छ नि त।
टन्न न्यानो लुगा लगायो हिँड्यो, चिसो लाग्नलाई त आफूले न्यानो लुगा लाउनु पऱ्यो नि।
तर अहिले हाम्रो ठाउँमा चिसो छ नि त, धेरै चिसो हुन्छ क्या हाम्रो चाहिँ चाहिनेभन्दा धेरै। त्यही भएर मेरो लागि चाहिँ गर्मी नै ठिक छ, बाहिर हिँड्दिनँ नि त, त्यही भएर
सेलाएन।
तातो स्याहार ए चाउमिन मोमो पाक्ला जस्तो लाग्छ।
अरे यार यस्तो चर्को घाम छ, एउटा अन्डा राखिदिनु पर्ने। यस्तो गर्मीमा त कसरी दसैँ मनायो होला? दसैँमा त यसो जाडो जाडो सुरु हुनुपर्ने होइन र भने पहिला पहिला जाडो सुरु हुन्थ्यो त यार।
तर असुस लागिसक्यो है योपालि त अलिक गर्मी छ, योपालि सब ढिलो ढिलो भएर होला कि है।
अँ भने सब चेन्ज भइसक्यो मौसम हो पहिला पहिलाको र अहिलेको।
भदौभरि पानी पर्ने मौसम योपालि, असुजमा घाम गर्मी भइरह, कार्तिकमा के हुने थाहा छैन।
कार्तिकमा जाडो हुन्छ।
साथीहरू दुःख मात्रै पाइयो होइन, जानकारी नगरिकन आज सरप्राइज दिउँ भनेको आफै सरप्राइज भइयो।
उल्टै सरप्राइज
यस्तो दुःख चाहिँ नगर्नु पऱ्यो अब। त्यही भएर मलाई हतपत सरप्राइज दिनु मन लाग्दैन कि। गाइज अब चाहिँ हामी घरतिर लाग्यौँ, के गर्नु दुःख पाइयो होइन। यस्तो गर्मी यस्तो चर्को मध्ये घाममा कति बज्यो, 1 बज्यो होला है। यस्तो मध्ये घाममा निस्केको छोरा सुतेर के गर्नु, अब घरमा वातावरण मिलाएर निस्किनुपर्छ। छोरालाई बल्ल बल्ल सुताएर सुतेको मौकामा चौका हानेको पनि काम लागेन यार। मलाई यस्तो सुत्न मन लागिरहेको थियो, निन्द्रा लागिरहेको थियो, त्यही पनि होइन आज चाहिँ म जान्छु काममा, जसरी भए पनि जान्छु भनेर आएको, तर कामै लागेन होइन, कामै बनेन, निराश भएर फर्किनु पर्यो। ओ यार बाहिर वातावरण पुरै दसैँ आइसकेको रहेछ है, हामीलाई मात्रै दसैँ नलागेको रहेछ यार, लुगा नकिनेर होला सायद दसैँ। भाइ बिस्तारै दसैँ लुगा पुरै सपिङ भइरहेको छ भाइको, कहिले जुत्ता किनेर आउँछ, कहिले टी सर्ट किनेर आउँछ, नयाँ नयाँ लुगा लगाएर हिँडिरहेको हुन्छ भाइ चाहिँ होइन।
आउँदैन हो दिदीहरूले किनिदेला भनेर बसिरहेको छु।
भाइले सधैँ दसैँ आइरह है, दसैँको लुगा नकिनेर हो कि के हो, दसैँ आए जस्तो लागेन हामीलाई चाहिँ होइन। ओ खट्टाङ खुट्टाङ बाटो रहेको छ होइन। गाइज अब भोलि म आउँदिनँ होला, मलाई त एकचोटि रिग्रेट भइसक्यो। आज बेकार आएछु, झन् फोन नगरी आएको है, हिजो गरेको थिएँ, अब फेरि कति गर्नु फुचुर फुचुर भनेर नगरेको, दुःख पाइयो के गर्नु। अब चाहिँ हामी यस्तो सलल्ल परेको रोडमा हिँड्दैछौँ होइन। यो बाटो चाहिँ कसले बनाएको हो, सबतिर यस्तै बाटो हुनुपर्ने के, बाटो चाहिँ त्यस्तो ठाउँ ठाउँमा चाहिँ पुरै के भन्छ, के भयो भाइ, के भन्छ, ठाउँ ठाउँमा चाहिँ विकसित भइरहेको छ हाम्रो ठाउँ नेपाल काठमाडौँ सहर। बालेनजीले गरेर अलि आजभोलि अलि एकदम हिँड्ने लायकको भएको छ बाहिरतिर चाहिँ होइन। यो रोडमा पनि छिर्ने लायकको भएको छ बाटो
बोका हाउस रे कि पसलको क्याफेको नाम बोका हाउस रे।
अहिले चाहिँ होइन, नत्र भए त पहिला त होइन जता हेऱ्यो भने फुटपाथ, जता हेऱ्यो भने फुटपाथ होइन, सामान बाटोमा मान्छे हिँड्ने ठाउँ छैन, त्यहीँबाट बाइक राखेको, त्यहीँ मान्छेले सामान बेच्न राखेको छ होइन, काहीँ केही माहौलै हुँदैन थियो क्या। बल्ल अहिले चाहिँ भने बालेनजीले चाहिँ एकदम धेरै राम्रो राम्रो काम गर्नुभएको छ, त्यसैले हामी फ्यान भएको छौँ उहाँको। तर अस्ति चाहिँ के कुरामा रिस उठेको थियो मलाई बिर्सेँ मैले। त्यही नै हो गाइज, अब के गर्नु, अभागीलाई जता गए पनि ठक्कर ठक्कर भयो कि। आज झन् यस्तो माहौल मिलाएको थियो होइन, घरको वातावरण मिलाएको थियो, यस्तो बेलामा निस्किँदा पनि घरको लागि होइन। म भोलि आउँछु होला सायद, भोलि अब आउनै पर्ने छ, कामले दुःख दिइराखेको छ मलाई, शान्तिले सुत्न पाएको छुइनँ, उठ्न पाएको छुइनँ, त्यही भएर अब म भोलि आउँछु होला करुणालाई भेट्नलाई।
हामी चाहिँ खाली हात फर्किनु पर्यो, न चेकअप भयो न केही भयो, तातो घाममा दुःख मात्रै पायो। के सोचेथे जिन्दगीमा के के भयो आज, एकाएकै दुःख पाइयो, यस्तै भयो जिन्दगी। तपाईँको छोरो उठेर पुरै महाभारत गरिसक्यो होला।
यो मन नहुँदाखेरि महाभारत गर्छ साथीहरू।
झन् यस्तो कानको अपरेसन गर्नुभयो कि नाकको अपरेसन गर्नुभयो भने डाइलेक्ट हानिदिन्छु भनेको त कोही पनि हुनुहुन्न रहेछ यार।
A few moments later.
बिचरा भाइलाई होइन, त्यो भाइ भाइ
दाजुभाइको कुर्सीको लागि यहाँ झगडा परिरहेछ है साथीहरू।
दिँदिन भन,
भाइ दिइहाल्छ नि त्यहाँ बिचरा उसलाई त्यसै गर्नु पऱ्यो।
बाहुबली
मलाई त्यस्तो धरामा बसाएर त न त यस्तो पल्टेको भने।
भयो,
देख्यो दुइटा भन, तिम्रो बाबालाई देखाऊ अब।
ल
मामा पनि खाऊ, तिमी चाहिँ अब नरोइकन।
आयो केटाहरूले हँसाउँछ यार।
हस् हस् गोलु,
तिमीलाई झन् ठुलोमा बस्न पायो, खुसी हो। ल
बचा लिया हमने तुमको, बचा लिया, बचा लिया।
तिमीलाई चाहिँ के हतार चाहिँ क्या गाइजहरू बिचरा नि
के गर्नु है, एउटा कुर्सीमा भाइलाई दिए पनि हुन्छ नि, फेरि होइन उसलाई त दुइटै चाहियो फेरि।
अरे यो त कुर्सी नै पर्दैन त यार, तिमी कसरी मोज गर,
त्यो कुर्सी पल्टेल है भाइ।
यसो गर, यसरी यहाँ खुट्टा हाल। वाह ल भाइ जस्तै भयो। ल
किन रिसायो?
भयो त हो, त्यहाँ दादा के गरेर चाहिँ त्यहाँ दादा
त्यो खाली भयो को बस्ने त्यसमा? यो यसरी गर यसो। भाइलाई त दिने होइन, अब यहीँ बस म यहाँबाट हात हाल यसरी,
बिचरा भाइको हेर त जिन्दगी, भाइको फेरि नदौडिनु
यहाँबाट हात हाल। ल बस यसरी।
ल पनि अरे हौ त्यसको लागि पनि।
त्यस्तो।
ल के गर्छौ त अनि? यसरी राख्यो। ल भाइलाई देऊ, यो भाइलाई। ल बाबु खेल्छ ल।
बाबुलाई देऊ न हस् हस् भन, हस् मुखले हस्।
तिमी चाहिँ के रुनै नआई नआई पनि रुइरह यार।
उता हेर्दै
ल तिमीलाई यो सम्पत्ति लैजा।
मलाई चाहिँ कति हेला गरे भनेर होला बिचरा,
ल तिमीलाई म यसरी खेलाउँछु नि त, यसरी।
बस्छु यहाँ
डर लाग्यो।
डर लाग्यो।
कुर्सी चाहिँ भाँच्नु भयो क्या तिमीहरूले। शिव भयो त्यो सानो बसाइदे बिचरा, सानो बस्नु मन लागिरह्यो, कहाँ ढ्याङ्ग्रोमा थेचार्दै होइन।
पल्टेलाई त्यो त भाँचे यार। हजुर ल
यहाँ बस बाबु
हालिदिउँ क्या हो?
ए लड्छ है भाइ, त्यसलाई डर लाग्यो कि।
अलिअलि डर लाग्यो। के भयो? बस यति।
बल्ल कुर्सी पायो। ए
के भयो?
किन रोआयो तिमी चाहिँ, किन रोको है? हाँ दियो, किन रोको तिमी? चित्त दुखाइ दुखाइ पाए त कुर्सी पाए त अनि तिमीले।
अहिले किन नदिएको भनेर रुइरहेको।
ल
ल
भयो त बाबु। त्यहाँ त दादा मामाले के गरिरहेको छ हेर त। आमाउने त
भयो त सानो मान्छे भयो।
बिचरा भाइलाई हेर्दाखेरि यस्तो गर्दै एकछिन एकछिन हल्लाइदियो नि त बिचरा। आमाउने
ल ल ल
ए
यही चाहियो ल।
ए
दादालाई चाहिँ गर्ने, मलाई चाहिँ नगर्ने होइन। यति हेला गर्छन् कसैले होइन।
हेर्न अनुहार हेर न फेरि
आँखाभरि आँसु आएर हाँसिरहेको छ प्रभु।
पपा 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 पपा।
दुइटै अहिलेदेखि यस्तो छ
यार क्या दिन आयो। पपा पपा।
त हाँडी घोप्टे चाहिँ तँलाई चाहिँ के पाएर नि शान्ति छैन बाबा। ल उसलाई त्यही गर्नु परेको रहेछ र
आँखाभरि आँसु राखेर हाँसिरह, मुटुमा ढुङ्गा राखी हाँस्नु परेन भने जस्तै भयो।
बिचरा मलाई चाहिँ छुट्यायो भनेर पो चित्त दुखाइरहेको रहेछ है। के गर्नु, चिरिगान्टे छ त्यही पनि उसलाई सब थोक चाहिन्छ फेरि।
हजुर ल भयो, ल्यान्डिङ भयो ल।
त्यसलाई हाँस्ने दिन गयो फेरि।
अब उता दिनु अलिअलि। हौ के भयो? सकियो ल ल ल ल
अब एउटा मामा छ, दुई दुईवटा भान्जा, को कोलाई मात्रै हेर्नु
ल के भयो? ए बाउ ल,
काटो
यार।
मेरो चारवटा हात भयो त्यसरी बोकिन्छ, कसरी बोक्नु?
ए रुको रे जरा, भाइलाई एकछिन खेलाउनु देऊ।
के कहाँ बोक्नु त मैले?
एउटा हेर्नु ट्वा पऱ्यो।
ल मेरो कट्टुमा झुन्डी खल्तीमा हाम्बाल के गर्छु अब? ल खुवाइदिनु न छिटो।
खुवाइ खाइरह बिचरा।
ए जिन्दगी गाह्रो छ साथीहरू दुईजनालाई।
ल यार
ल फेरि चित्त दुखाइछ
एकछिन हल्लाइदियो नि त बिचरा, रोक्यो अन्त।
म चाहिँ के मिसिन हो?
मैले त आँसु सँगसँगै भात खाइरहेको छु।
अड्किन्छ नि त। ल ल पपा पपा टिटी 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 टिटी
ल ल भयो। ए मेरो हाँस्ने ठेकानै छैन।
त्यहाँ आएर भाइ।
टिटी टिटी टिटी।
त्यस्तो झोलो किनिदिनु मन लाग्यो अडिनु।
मलाई नि कस्तो किनिदिनु मन लाग्थ्यो, टाङ्ने ठाउँै छैन क्या।
कहाँ भित्ता पाल पाएको
सेलिङमा यस्तो अडाउने चाहिन्छ क्या त्यो।
गाउँमा थियो नि गर्नुको,
अब गाउँमा 10 दिनको लागि अनि के किनिदिएर त राख्नु
होइन गर्नुको थियो नि।
त्यो त मक्किसक्यो होला, फालिसक्यो होला।
गर्नुको फालिस हेर कहाँ होइन। अहिले त्यो यस्तो सुताउनु कस्तो सजिलो हुँदो रहेछ। त्यस्तो कस्तो त्यो कुर्सीवाला किनिदिनु मन लाग्थ्यो, राख्ने ठाउँै छैन कि।
कस्तो सजिलो हुँदैछ
ए तेरिका कति चाहिँ म्या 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 गरे हो, छ्या दिक्कै लागिसक्यो है।
म त यार खेलौना नै बनाएँ यार।
है। भयो त मामालाई नि हात दुख्छ नि त बिचरा।
ल ल ल ए पपा पपा पपा।
के गर्न खोज्छ तपाईँले चाहिँ?
अहिले म फालिदिन्छु अनि
ए शिव, तिमी पनि हो रहेछ, धन्नै रहेछ धन्नै। छ्या यत्रो जिरगान्टे हो त आनन्दले बस्नु सुत्ने उमेर हो त तिम्रो त, के यस्तो नखरा क्यु करते हो तुम?
ल्यान्डिङ ल। आयो हातै यस्तो भइसक्यो।
धन्य हो प्रभु, अचम्मै छ यत्रो जिरेगान्टे पनि दाइ भन्दा कम हो त अनि।
यार दाई भन्दा कम छैन है शिव।
भोलि पर्सि भाग लगाएर अंश दिनु पर्यो भने चाहिँ एउटा चम्चा पनि छोड्दैन होला। काटेर आधी आधी भए पनि गर्छ, काटेर आधी आधी भए।
चम्चा भी बढी गए एउटा दाजुभाइलाई आधी आधी हुन्थ्यो, अब त्यो यहाँ बहिनीलाई पनि छुट्याउनु पर्छ फेरि। ला बहिनीले
बहिनी बिहे गरेर गइहाल्छ नि आधी भाँडो बोकेर।
अनि हामी चाहिँ के नङ्गा
थाकेँ म त कटोरा लिएर भन्ने एक एकवटा कचौरा सबैलाई।
त्यहाँ नि
बिहान फेरि याद चिप्लेर बिहानबाट घाँटी दुखिरहेको छ भने
भयो केटो खाऊ अब चुपो लाएर खाऊ त, सुत्न अप्ठ्यारो भएर होला।
सुत्न अप्ठ्यारो भएर नि लड्यो क्या चिप्लेर कोठामै।
कहाँ कहिले कोठामा कसरी चिप्लिछ है?
धन्न त्यो सिसाको टेबलतिर चाहिँ लडेन, फुट्थ्यो होला।
अनि के गरे हिँड्या त्यस्तो खस्रोमा नि लड्नलाई?
होइन, बाथरुम गएर हात खुट्टा धोएर मुख धोएर आइरहेको थिएँ, चिप्लेर ड्याम।
साबुन गएन क्या हो त्यो बेलामा?
खै
खान्छु ल।
टेबलको साइडमा यस्तो घार टेबल छ अरे, धन्न टेबलमाथि परे भए त म
कति गर्छ यहाँ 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 सबैजना भावा गरेर राख्ने हो तिमी?
खै तिमीलाई कसले अनुमति दियो रुनलाई? कोसँग पर्मिसन दियो?
फेरि सिधा बसेर खानु पर्ने, यत्रो जिरेलाई बसेर सुतेर खानु नि, रिल्याक्स भएर।
खै सुतेर खानु नि फेरि शिव।
यसो यहाँ यसो यहाँ त छोरो रिल्याक्स यस्तो के खुट्टा निकालिदिन्छु कि
ए अहिले फेरि भ्या भ्या गर्छ तेरो छोरा छोरी।
खुट्टा निकालेर सजिलो अडेस लगाएर सुत, अडेस लगाएर बस्छ नि त। ए घोप्टे सब खाएको जति घोप्टेर गइरह। अब यस्तो सिधा बस न, ल यस्तो सिधा, यस्तो सिधा, यस्तो सिधा के, यस्तो रिल्याक्स यस्तो के।
तिमीलाई घोकिदिनु ए नचलाउनु न यार।
अब यार खाएको जति सब तलतिर गइरह अनि
ल ल यार यहाँ बोक्दा बोक्दा झ्याउ लगाइसक्यो। यहाँ एकछिन चुप लागेको बेलामा सडक अरे हेलो हान्छु नि
अर्को आयो बाबाजी फेरि। ओ
खाइदियो है।
हजुर
होइन। अँ नखाने नखाने भन्थ्यो। ल ल
भाइलाई भुलाइदेऊ न, बाबुलाई नरो भनिदेऊ त।
भयो ल, भयो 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 भयो, आज खाँदैन म थाहा पाइसकेँ।
सुताइदिनु हौ। ए मलाई पनि I feel very tired.
ल एकैछिन यस्तो एकैछिन।
ओ भाइ, भाइ रोयो।
ऊ ए पापा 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 होइन कान्स पापा पापा होइन। तिमी ड्राइभर भाइ खलासी।
ल अब लस्क्यो एउटा।
त्यो कचरा देऊ, त्यसो भए
ओ
ए
कचरा देऊ न त।
सब खोज्नु पर्यो उसलाई चाहिँ फेरि,
हम साथे साथे भनेर बस्नु नपर्ला जस्तो छ त्यो त ल तिम्रै लेभल यसरी सम्म
अब चाहिएन उसलाई त्यो।
ल पप पप तिमीलाई उच्च उच्च पप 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 उता जाऊ उच्च उच्च उच्च
हाँसिरहेको थियो, अब फेरि दाइले खोज्थ्यो, फेरि भ्या भ्या गर्छ।
पप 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 है ढुडुङ ढुडुङ
ऊ सानो रोन चाहथ्यो कि हाँस्न चाहथ्यो।
रो आउने हाँस्यो। आपा पापा पापा
खोकी लगाइरह हाम्रो दियांशलाई।
उनको रूप हेर्न कान्छी बाह्र मासे फुल। छ्या मेरो मुखमा नि लगाइदियो
के गर्नु हो, गाह्रो छ यो बुढाहरूको मन राख्नलाई।
छोड्यो छोड्यो छोड्यो, तिम्रो भाइ रुन्छ फेरि, भाइ रुन्छ। ठुलो काम गरेर रोएर पापा
डान्स गर्न
डर लाग्छ लाग्दैन? अलिअलि त डराउने बनाउनु परेन भने। पप पप
मजा आयो।
तिमी यो गर न, अघि गरिरहेको थियो त, पप पप गर। अँ त्यस्तै गर, पप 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 ढुङ ढुङ।
कहाँ विदेशबाट आउनुभयो हजुरको ड्याडी?
उहाँ चाहिँ हङकङबाट आउनुभएको छ।
भिजिट भिसामा गएर आउनुभयो।
भिजिट भिसामा एक रातको लागि गएर आउनुभयो। दुइटाले अबि पागल बनाउनु रहेछ यहाँ दुइटाले।
को आउनुभयो? को चिन्दैन बाबा होइन?
के हो मान खाएछ र?
खै तिम्रो बाबा खोइ? खोइ बाबा? तिम्रो बाबा होइन? को मान्छे आइला? को मान्छे? नछेप्नु न, हात पनि ठनक्कै पारिदिनु जस्तै रिस उठिसक्यो।
ए सिँगान पुस्ताले सिँगान चाटिराख्यो नि त, हेर्दैनस्।
के हुन्छ चाड्दा? उसको आफ्नै सिँगान त हो नि, अरूको सिँगान हो र होइन?
यहाँ चाहिँ कसले खान्छ?
पप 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 पप।
लड्छ है छोरो, लड्छ है। तिमी हेर्नु न, अर्को हातमा
हाम्रो बुढोहरू चाहिँ आज फिट एन्ड फाइन भएर यसरी मस्त लाएर खेलिराख्नु भएको छ। बाबा चाहिँ के गरिरहनु भएछ तपाईँ?
छोराहरूसँग खेल्दै छोरो ए
छोराहरूले यहाँ छोराहरूले पागल बनाउन लागिसके।
कान्छो छोरो,
भयो बेबी, भाइलाई थिच्यो।
कान्छो छोरो
के गर्नु, गाह्रो छ हौ जिन्दगी। ब्रो के छ तिम्रो हालखबर?
के गरे छोरा? सुसु गर।
तिमी त आज खुब झगडा गरिरहेछौ बा, किन हो?
खोइ बत्ती त्यहाँ हो।
दियान्स बोरो यहाँ हुनुहुन्छ। कायन्स बोरो सबलाई हेलो भनिदेऊ। त्यो जाली नखोल्नु भयो हुन्थ्यो नि, म छोडाउँथ्यो।
कहाँ चाहिँ अलिक फ्रेस, कहाँ चाहिँ अलिक फ्रेस हो।
अबि हात जोड्नुलाई। कायन्स कमन। कायन्सलाई चाहिँ नचाहिने नचाहिने काम मात्रै गरौँ। के बाबा त्यहाँ के छ? मलाई इग्नोर गर्नु होला है, म साह्रो बिजोगमा अवस्थामा छु। गोरे काले देखाएको छ। यस बाती बलिरह हो, बत्ती बलिरह हो छोरा। ल ल के गरे भयो भन्नु न। ए हजुर हजुर के बाबा? बाई कसलाई बाई? को छ त्यहाँ? कमन यता हो। हजुर close the window, close. Oh very good, very good. Oh no, yes. अब भाइले दियो नाकमा अहिले। छि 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 छि, भेरी ब्याड बोय। कायन्स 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 खोइ दियान्स खोइ बाबा, दियान्स, वेयर is दियान्स? दियान्स खोइ? ओ केटा दियान्स भनिदेऊ। खोइ त दियान्स? डार्लिङ के छ त हौ हालखबर?
एकदम ठिक छ। यी बालबच्चासँग खेल्दा खेल्दै बित्छ समय।
बालबच्चाले दिन बित्या।
छोरो कहाँबाट लायो यो बेला न कुबेला कुर्ता? के हो आज कुर्ता ल्याएछ त?
अब के गर्नु त, फटाएर त्यतिकै फाल्नु नि माया लाग्छ, अनि के गर्नु, नयाँ छ,
अब छोरीले लाउनु मिल्दैन होला त।
छोरीले लाउन नमिल्ने। ए सानोमा त के मिल्छ हो, सब लगाइदिने हो।
आफ्नै
ओ ल हेर न। ए are you jealous? Are you jealous?
दादा दादा भन्यो।
ए त्यो अहिले भाइको दाईको करङ भाँचिन्छ अहिले।
दाई भन्दा भाइ ठुलो छ अहिले।